अन्डा भन्ने बित्तिकै यसको प्रोटिनको चर्चा हुन्छ, किनभने अन्डाको प्रोटिनलाई सबैभन्दा बेस्ट प्रोटिनको रूपमा मानिन्छ। यसलाई रेफरेन्स प्रोटिन पनि भनिन्छ, किनभने यसमा सबै प्रकारका शरीरलाई चाहिने एसेन्सियल एमाइनो एसिड यसमा पाइन्छ र विशेष गरेर ल्युसिन एमाइनो एसिड, जुन चाहिँ मसलको लागि एकदमै जरुरी, मसलमा हुने प्रोटिन सिन्थेसिस र मसल रिपेयर, मसलको मेन्टेनेन्स, मसलको ग्रोथ सबैको लागि महत्त्वपूर्ण एमाइनो एसिड यसमा पाइन्छ। अन्डा पचाउन सजिलो र पाचन भइसकेपछि यसलाई युटिलाइज गर्छ शरीरले र यसले शरीरको वृद्धि विकासमा यसलाई प्रयोग गर्ने गर्छ। त्यसैले अन्डाको प्रोटिनको बायोलोजिकल भ्यालु 100%, त्यो भनेको बेस्ट हो कि शरीरले यसलाई खेर फाल्दैन, जति लिनुहुन्छ सबै प्रयोगमा लिइहाल्छ। त्यसैले प्रोटिनको दृष्टिकोणले यो सर्वोत्तम खानाको रूपमा चिनिन्छ। तर रिसर्चहरूमा दुईटा महत्त्वपूर्ण कुरा गरिएको रहेछ। पहिलो कुरा के गरेको छ भने जसको कोलेस्ट्रोल पहिलादेखि हाई रहेछ उनीहरूमा अन्डा बढी खाँदाखेरि समस्या भएको। दोस्रो कुरा यो पनि देखाएको छ कि कोही व्यक्तिले कोलेस्ट्रोल युक्त खाना एकदमै कम खान्छ र शरीरलाई चाहिने कोलेस्ट्रोल नै पुगेको रहेनछ उसको डाइटबाट, त्यस्तो व्यक्तिले यदि अन्डा खाएको रहेछ भने उसलाई फाइदा गर्ने रहेछ। अर्थात् हामी के बुझ्न सक्छौँ भने हाम्रो खानामा कोलेस्ट्रोलको मात्रा यस्तो हुनुपर्छ। मेडिकल भाषामा यसलाई यु सेप्ड कर्भ भनिएको छ। यस्तो भन्नाले योभन्दा कम पनि नराम्रो, योभन्दा बढी पनि नराम्रो।